महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। आज साउन 18 गते आइतबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, नेपाली राजनीति व्यथिति विसङ्गति, सहकारी ठग, भ्रष्टाचार, घुसखोरी लगायतका अन्य विविध काण्डहरूका चिरफार गर्नेछौँ। त्यसकारणले समय अवधिभर हामी सँगै रहनुहोला। आजको दिन शुभ रहोस्। आजको मौसमबारे विशेष जानकारी। भीम रावलको प्रश्न, विद्युत विधेयकका कारण विदेशी सेना नेपाल आउँछन् कि नै? राजनीतिक आदर्श र शिक्षा अपरिहार्य भएको पूर्व राष्ट्रपति रामवरण यादवको भनाई। पार्टीको नेतृत्व लिएपछि गुट बनाउन लाग्नु हुँदैन, प्रदीप पौडेलको भनाई। यसबारेमा विशेष जानकारी आजको समाचारमा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको कमब्याक, रवि लामिछानेले मार्नेछ रूपन्देही क्षेत्रमा 3 को उपनिर्वाचनमा बाजी। माधव कुमार नेपालबाट त्यस्तो अभिव्यक्ति आउला भन्ने अपेक्षा गरेको थिएन। झलनाथ खनालले दिए माधव कुमार नेपाललाई उल्टै पार्टी छोड्न आग्रह। संरक्षणको अभावमा नेपालमा सुन्दर क्षेत्रहरू ओझेलमा परेको पूर्व राष्ट्रपति भण्डारीको भनाई। प्रचण्डको विकल्पमा उभिएनन् माओवादी नेताहरू। जनार्दन शर्मालाई आत्मा आलोचना नगर्न चेतावनी। हिमानी कोषले सुरु गर्यो स्वदेश फर्क, स्वदेशमै स्वर्ग अभियान। पूर्व राजा ज्ञानेन्द्र शाहदेखि हृदेन्द्र देव शाहले समेत दिए साथ। म पार्टी विभाजनको पक्षमा छैन, एमालेसँग नजिकको पनि होइन, झलनाथ खनाल। समृद्ध नेपालको नेतृत्व सम्भव भएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति रामचन्द्र पौडेलबीच भेटवार्ता। बालेन र ओलीको टक्रावले 84मा हुन सक्छ नेकपा एमालेको पत्ता साफ। बालेन र कुलमानले मिलेर खोल्दैछन् पार्टी, भित्रभित्रै बन्दैछ यस्तो रणनीति। काङ्ग्रेसका नेता शेखर कोइरालाको भेटमा विद्यालय भनिन्, राजनीतिमा आउने निर्णय गरिसकेपछि अब म ब्याक हुने कुरा हुँदैन। बुढा नीलकण्ठमा 3 बुँदे सहमति भएपछि मुख्यमन्त्री लामाले भोलि राजीनामा दिने तयारी। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। सुक्खाग्रस्त मधेसमा भारी वर्षा, कहाँ कहाँ के कति क्षति भयो यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। पाकिस्तानले साथ लिएर भारतमाथि दबाव बढाउँदै अमेरिका। यी र यस्तै सयौं महत्त्वपूर्ण समाचार अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागेको। पूर्व उप प्रधानमन्त्री डा भीमबहादुर रावलले विदेशी सेना नेपाल आउने बाटो सरकारले खोलिरहेको आरोप लगाएका छन्। हिजो शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो आरोप लगाएका हुन्। नेपाली नदी नालाहरूबाट विद्युत उत्पादन गर्न विदेशीलाई दिने कानुन बनाएको र सरकारले त्यसको सुरक्षा आफै गर्नुपर्ने कानुन पारित गरेको भन्दै त्यसले विदेशी सेनालाई नेपाल भित्रिने बाटो खुलाएको आरोप लगाएका छन्। एउटा कानुन आएको सुने, अहिले विदेशीहरूले नेपाली नदी नालाहरूबाट विद्युत जुन बनाउने भनेको छ नि, त्यसको सुरक्षा जसले बनाउने हो उसले गर भनिदियो। उनले भने अब हेर त विदेशी सेना नेपाल आउने भयो कि नै, अब विदेशी सेना आएपछि हामीलाई खिर खान दिन्छ त, उनले आक्रोश हुँदै भनेका छन्। उनले विदेशी सेना आएपछि नेपालीले अब राम्रोसँग खान र बस्न नदिने बताएका छन्। नागरिकता विधेयकमा अब नागरिकता लिन बाबुको नाम र ठेगाना नचाहिने व्यवस्था राखिएको भन्दै आपत्ति समेत जनाए। वंशजको नागरिकता भन्ने तर पिताको नाम र ठेगाना नै नचाहिने भएपछि कसरी वंशजको नागरिकता भयो भन्दै सरकारलाई प्रश्न उठाएका छन्। अबदेखि नागरिकता लिने मान्छेले मेरो बाबुको नाम पनि भन्दिन, मेरो बाबु कहाँबाट जन्मेको त्यो पनि खाली राख्ने रे, यो देशलाई कहाँ लैजान खोजेको हो, भीम रावलले प्रश्न सोध्दै भनेका छन्। दर्शक महानुभाव त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका नेताहरूले पार्टी उपमहासचिव जनार्दन शर्माले आत्मआलोचना गर्नुपर्ने बताएका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा शुक्रबारदेखि जारी बैठकमा बोल्ने 25 नेताहरूले उपमहासचिव जनार्दन शर्मा आन्तरिक असमझदारीका कुरा बाहिर बोल्दै हिँडेको भन्दै आत्मआलोचना गर्नुपर्ने माग गरेका हुन्। शनिबारको बैठकमा 5 जना पदाधिकारी, अनुशासन आयोगका अध्यक्ष, 19 जना स्थायी कमिटी सदस्य सहित 25 जनाले धारणा राखेका थिए, जसमध्ये अधिकांश उपमहासचिव जनार्दन शर्माको पछिल्लो अभिव्यक्तिको आलोचना गर्दै पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको विकल्प खोज्ने बेला नभएको मत राखेका छन्। यसअघि उपमहासचिव शर्माकै पक्षमा मत राख्दै आएकाहरूले समेत यसपटक आलोचना गरेको स्रोतले नेपाली खबर मिडियालाई जानकारी दिएको छ। यसअघि जनार्दन शर्माकै पक्षमा भनिएका स्थायी कमिटी सदस्यहरूले पनि उनको अभिव्यक्तिको आलोचना गरेका छन्। पार्टीभित्रको आन्तरिक मनमुटावलाई बाहिर फोरममा बोलेर राखेर गल्ती गरेको भनेर आत्मआलोचना गर्नुपर्ने मत बलियो देखिएको।
छ। प्रतिगमन प्रतिगामी विरुद्ध बोल्नुपर्ने बेला बाहिर नेतृत्वको आलोचना गर्दै हिँड्न नहुने भन्दै बैठकमा धारणा राख्ने पदाधिकारी र स्थायी कमिटी सदस्यहरू उपमहासचिव शर्मामाथि खनिएका छन्। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको 47 स्मृति दिवसको सन्दर्भमा साउन 6 गते काठमाडौँमा भएको एक कार्यक्रममा उपमहासचिव जनार्दन शर्माले नेपालका कम्युनिस्ट नेताहरूले असुली धन्दा चलाएको टिप्पणी गरेका थिए। मनमोहन अधिकारी बाहेक नेपालका बाँकी कम्युनिस्ट नेताले असुली धन्दा चलाइरहेको भनेपछि पार्टीभित्रबाट शर्माको आलोचना भइरहेको छ। स्रोतका अनुसार शुक्रबारको बैठकमा उपमहासचिव शर्माले आफूले एमालेका नेताहरूलाई लक्षित गर्दै उक्त अभिव्यक्ति दिएको भन्दै बचाउ गरेका छन्। मैले अध्यक्ष प्रचण्डलाई भनेको होइन, मैले त्यो कुरा नेकपा एमालेका नेताहरूलाई लक्षित गर्दै भनेको हो। उपमहासचिव शर्माको भनाई उद्धृत गर्दै बैठकमा सहभागी नेताले भनेका छन्। यसअघिका बैठकमा प्रचण्डको कार्यशैलीप्रति असन्तुष्ट राख्दै आएका स्थायी कमिटी सदस्य खगराज भट्ट समेत जनार्दन विपक्षमा उभिएका छन्। उनले नेतृत्वको विकल्प खोज्ने बेला नभएको भन्दै उपमहासचिव शर्माले आत्मआलोचना गर्नुपर्ने बताए। वैचारिक, राजनीतिक, सांस्कृतिक, संगठनिक रूपमा पनि प्रचण्डको विकल्प खोज्ने बेला भएको छैन। अर्का स्थायी कमिटी सदस्य विजय प्रकाश सैन्जुले प्रचण्ड नभएको भए यहाँसम्म आइपुगिन्थेन भन्दै नेतृत्वको बचाउ गरेका थिए। साथै उनले नेसपा नयाँ शक्तिका अध्यक्ष डाबाबन भट्टराईले प्रचण्ड पनि अरू नेता जस्तै भनेको प्रति आपत्ति जनाएका छन्। प्रचण्डलाई अन्य नेतासँग तुलना गर्न नहुने भन्दै उनले मत राखेको बैठकमा सहभागी अर्का एक नेताको भनाइ छ। स्थायी कमिटीका सदस्य गणेशमान पुनले उपमहासचिव शर्माले पार्टीबाट प्रशस्त अवसर पाउँदा पनि केही गर्न नसकेको आरोप लगाए। उहाँले पार्टीबाट यत्रो अवसर पाउनुभयो, अवसर पाउँदा के विचार निर्णय गर्नुभयो त? पुनको भनाई उद्धृत गर्दै स्रोतले भन्यो, अवसर पाउँदा पाउँदै आफूले केही नगर्ने अनि नेतृत्वले विकल्प दिनुपर्छ भन्ने यो गल्ती हो। स्थायी कमिटी सदस्य पूर्ण सुवेदीले उपमहासचिव शर्मालाई लक्षित गर्दै पार्टीभित्र संगठनिक अराजकता बढेको टिप्पणी गरेकी थिइन्। बाहिर अभिव्यक्ति दिँदा विधि मिचियो, संगठनिक अराजकता मच्चियो। शनिबारको बैठकमा बोलेका स्थायी कमिटी सदस्य कालीबहादुर खामले पनि शुक्रबार अध्यक्ष प्रचण्डले राखेको 7 बुँदे प्रस्ताव सहितको ब्रिफिङको पूर्ण समर्थन गरेका छन्, जसले गर्दा जनार्दन शर्मालाई यतिखेर प्रचण्डसँग आत्मआलोचना गर्नुपर्ने अथवा माफी माग्नुपर्ने र यो पार्टी मिलेर अगाडि बढ्नुपर्ने धारणा राखेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। हिमाली कोषले इन्टरनेसनल क्लबसँगको सहकार्यमा युवाहरूलाई स्वदेशमै उद्यमशीलतामा प्रोत्साहन गर्न brain drain to brain gain नामक महत्वाकांक्षी अभियान सुरु गरेको छ। स्वदेश फर्क स्वदेशमै स्वर्ग भन्ने नाराका साथ सानेपा स्थित इन्टरनेसनल क्लबमा हिजो शनिबारबाट सुरु भएको यो अभियानको उद्घाटन कार्यक्रममा पूर्व राजा ज्ञानेन्द्र वीरविक्रम शाह, कोषकी अध्यक्ष हिमानी राज्यलक्ष्मी देवी शाह लगायत पूर्व राजपरिवारका अन्य सदस्यहरूको पनि सहभागिता रहेको थियो। कोषका अनुसार कार्यक्रमको मुख्य उद्देश्य आफ्नो मातृभूमिप्रति दायित्व बोध गरी नेपालमै केही गर्न चाहने युवाहरूलाई सल्लाह सुझाव र अवसर प्रदान गर्नु हो। विदेशबाट फर्किएका वा स्वदेशमै रहेर उद्यम गर्न चाहने नभए उद्यमीहरूलाई लक्षित गरी यो अभियान सञ्चालन गरिएको कोषले जनाएको छ। अभियानको सबैभन्दा महत्त्वपूर्ण पक्ष नयाँ उद्यमीहरूलाई आर्थिक सहायता प्रदान गर्न माइक्रो सिडिङ रिभल्भिङ बन्ड लघु घुम्ती कोषको स्थापना गर्ने लक्ष्य हो। यस कोष मार्फत युवा उद्यमीहरूलाई आफ्नो व्यवसाय सुरु गर्न आवश्यक प्रारम्भिक पुँजी उपलब्ध गराइनेछ, जसले उनीहरूलाई आत्मनिर्भर बन्न मद्दत पुग्ने विश्वास गरिएको छ। कार्यक्रममा विभिन्न क्षेत्रबाट स्थापित उद्योगी व्यवसायीहरूले युवाहरूसँग आफ्ना अनुभव साट्दैछन्। साथै सहभागीहरूका लागि विभिन्न व्यवसायी स्टलहरू र मनोरञ्जनात्मक खेलहरूको समेत आयोजना गरिएको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आफूले पार्टी छाड्ने वा राजीनामा दिने कल्पना समेत गर्न नसक्ने बताएका छन्। शनिबार आफ्नै निवास डल्लुमा सञ्चारकर्मीसँग कुराकानी गर्दै झलनाथ खनालले विद्रोह गरेर निर्माण गरेको पार्टीलाई वैचारिक र सैद्धान्तिक रूपमा सुदृढ गर्नुपर्ने भन्दै कसैले भन्दैमा पार्टी छाड्ने वा राजीनामा दिने कल्पना समेत गर्न नसक्ने उनको भनाइ छ। उनले आफ्नो अन्तर्वार्ताका आधारमा पार्टी अध्यक्षले पार्टी छोड भन्नु तल्लो स्तरको चिन्तन भएको टिप्पणी गरे। झलनाथ खनालले आफूले नभई पार्टी चलाउन नसक्ने क्षमता नभएकाले पार्टी छाड्नुपर्ने तर्क गरेका छन्। अध्यक्ष माधव कुमार नेपालले शुक्रबार विराटनगरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै झलनाथ खनालले पार्टी नीति विपरीत बोलेको भन्दै बिदा हुन सुझाव दिएका थिए। खनालले नेकपा एमाले टुक्राउनु गलत भएको भनेको भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा अध्यक्ष नेपालले नैतिकताका आधारमा पार्टीबाट बिदा लिन सुझाव दिएका थिए। खनालले अध्यक्ष नेपालको यही टिप्पणीको जवाब फर्काएका छन्। उनले नेकपा एमालेबाट विद्रोह गरेर नयाँ पार्टी बनाउनुको औचित्य पुष्टि हुन नसकेकाले औचित्य पुष्टि हुने गरी पार्टी आन्दोलनलाई अगाडि बढाउनु पर्ने जोड दिए। पार्टी विद्रोह गरेको कुरालाई आफूले गलत नभनेको स्पष्ट पार्दै झलनाथ खनालले विद्रोहको औचित्य स्थापित हुन नसके विद्रोह स्वतः गलत हुने उनको जिकिर छ। खनालले आफूले पार्टीमा वैज्ञानिक समाजवादमा जोड दिए पनि पार्टी अध्यक्ष पुरानै जबसको पछाडि लागेको तर्क गरेका छन्। झलनाथ खनालले समाजवादी मोर्चाको कुनै गन्तव्य नरहेकाले यसप्रति आफ्नो सकारात्मक विश्वास नरहेको स्पष्ट पारेका छन्। दर्शक महानुभाव, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रविका पक्षमा बालेन नखुल्नुको कारण जान्न महाभारतको यो प्रसङ्ग बुझ्न आवश्यक छ, त्यसकारणले पुरा हेर्नुहोला। टिक्का टिप्पणीले सटिक धारणा राख्ने क्रममा भैरवा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा दल नभई गिरोहको संज्ञा दियो। खास गरी यसका दुई महत्त्वपूर्ण परिघटना छन्। पहिलो, रासोपा सभापति रवि लामिछानेलाई पक्राउ गरी सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा कास्की जिल्ला अदालतमा चलाउँदा पुरै पार्टीका केन्द्रीय सदस्य 19 जना सांसद र देशभरका कार्यकर्ता पोखरा पुगेका थिए। पोखरामा दिनौजसो प्रदर्शन भयो। एकछिनलाई मानव राज्यले अनुसन्धानका क्रममा आफ्नो मातहत रहेको प्रशासनिक संयन्त्रलाई प्रयोग गरेको पनि थियो होला, तर रासोपाका नेता कार्यकर्ता एउटा गिरोहका रूपमा परिचालित भएका थिए। गिरोह नकारात्मक बिम्बका रूपमा मात्र बुझ्नु गलत हुनेछ। गिरोहको खास र बृहत्तर अर्थ त्यस्तो समूहलाई जनाइन्छ जुन कुनै उद्देश्यका लागि विशेष गरी लागि सङ्गठित रूपमा काम गर्छ। रासोपाले कास्कीमा देखाएको पनि त्यही नै हो। लोकतन्त्र कानुनी शासनमा विश्वास रहेको भाषण गर्ने अनि फेरि कानुनलाई प्रभावित बनाउनका लागि समूहको सङ्गठित रूपमा विरोधका नाराबाजी गर्ने राजनीतिक चरित्र दुनियाँमा कहीँ कतै मानिन्न। अर्को अर्थमा हेर्ने हो भने रासोपा सभापति रवि लामिछाने उक्त प्रकरणमा अनुसन्धानमा नरहेको भन्ने बुझाइ डाइभर्ट गरियो। ग्यालेक्सी टेलिभिजनका सेयर सदस्य तथा प्रबन्ध निर्देशक र सहकारी ठगी प्रकरणमा पूरक उजुरीबाट सङ्गठित अपराधमा संलग्न व्यक्ति चाहिँ अनुसन्धानको घेरामा रहेको भन्ने बुझ्न आवश्यक थियो र छ। रासोपा सभापतिलाई त राज्यलाई मुद्दा लगाएको होइन, सहकारी प्रकरणमा संलग्न पछि दल खोलेर रासोपाका सभापति भएका हुन् भन्ने बुझ्न र बुझाउन आवश्यक थियो र छ पनि। दोस्रो चाहिँ यही समूह भैरवासम्म पनि पुगेको थियो, अहिले पनि पुरै पार्टी नै भैरवा पुगेको छ। अब यो गिरोह किन हो? गिरोहको निश्चित उद्देश्य हुन्छ र रासोपाका उपसभापति लगायतका नेताहरूले आफै भनिरहेका छन् कि दुईवटा निश्चित उद्देश्य छन्। ती हुन् रासोपा सभापति रवि लामिछानेको पक्षमा हस्ताक्षर गराउने र कार्तिक 17 गते हुन लागेको प्रतिनिधि सभाको उपनिर्वाचनको तयारी अनि प्रचार। यस अर्थमा यो गिरोह हो भन्न प्रसङ्ग टिक्का टिप्पणीकारले कोरलेको थियो र त्यसको बयान गरिरहेको छ। यसमा जोडिएको अनधिकृत आर्थिक सङ्कलनको पक्षमा फरक बहस गरौँला। अब शीर्षकको सान्दर्भिकतातर्फ लम्क्यौँ। रविका समर्थकहरू भन्छन् रविका पक्षमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह खुल्नुपर्छ, किन खोलेनन्? मिल्नुपर्छ, किन मिलेनन्? खैर, बालेनले मिल्ने या खुल्ने विषयमा केही पनि जानकारी दिएका छैनन्। बरु उनले सठिक भाषामा एकपटक सामाजिक सञ्जालमा लेखेका थिए, पुराना नयाँ सबै चोर हुन्। उनको यो भनाइमा गहिरो अर्थ हुन सक्छ अथवा बालेनको आवेगको टिप्पणी पनि होला, तर राजनीतिमा देखिएको नयाँ यात्रामा बालेनलाई अर्जुन र रविलाई दुर्योधनको कसीमा राखेर हेर्दा अनुपयुक्त हुँदैन। महाभारतको युद्ध प्रारम्भ हुनुभन्दा पहिला कौरव र पाण्डव दुवै पक्षले विभिन्न शक्तिशाली राजा र सैन्य शक्तिहरूलाई आफ्नो पक्षमा लिन प्रयास गरेका थिए। त्यसै क्रममा कौरव पक्षका दुर्योधन र पाण्डव पक्षका अर्जुन दुवै श्रीकृष्णसँग सहायता माग्न द्वारका पुगेका। श्रीकृष्ण त्यति बेला निद्रामा थिए। जब उनी उठे उनले अर्जुनलाई देखे, किनभने अर्जुन कृष्णको खुट्टा छेउ बसिरहेका थिए भने दुर्योधन टाउकोतिर। श्रीकृष्णले निष्पक्ष रूपमा निर्णय लिन चाहे। उनले भने, तपाईहरू दुई मध्ये म कसै न कसैको साथ दिन्छु, तर मेरो शर्त छ, म युद्धमा हतियार उठाउने छैन, केवल सहायकको रूपमा रहनेछु। अर्कोतर्फ मसँग भएको मेरी नारायणी सेना एक अत्यन्त शक्तिशाली र अनुशासित सेनाको समूह भने पूर्ण रूपले युद्धमा संलग्न हुनेछ। तिमीहरू कुन चाहन्छौ रोज। दुर्योधनले पहिले बोल्न आग्रह गरे र तत्काल नारायणी सेनाको छनौट गरे। उनलाई लाग्यो युद्धमा सफलता सेनाको संख्यामा निर्भर गर्छ, न कि एक निहत्था व्यक्तिमा। त्यसपछि श्रीकृष्णले अर्जुनतर्फ हेरेर सोधे, अब तिमी? अर्जुनले विनम्र भावमा उत्तर दिए, हे माधव, मलाई तपाई नै चाहिन्छ, तपाई मेरो सारथी बन्नुहोस्, बस त्यही काफी छ। अर्जुनलाई थाहा थियो कि युद्धमा केवल बाहिरी शक्ति मात्र होइन, आन्तरिक आत्मबल, धर्मबोध र रणनीतिक दिशा पनि आवश्यक हुन्छ, जुन केवल श्रीकृष्णबाट प्राप्त हुन सक्थ्यो। अर्जुनले श्रीकृष्णलाई केवल मित्र या आफन्तको रूपमा मात्र होइन, एक मार्गदर्शक, गुरु र भगवानको रूपमा मानेका थिए। उनले विश्वास गरे कि युद्धको निर्णायक शक्ति श्रीकृष्णको उपस्थिति र निर्देशनमै निर्भर हुन्छ। अर्जुनलाई विश्वास थियो कि धर्मको साथमा श्रीकृष्ण सधैँ हुन्छन्। श्रीकृष्णलाई रोज्नु भनेको धर्म र सत्यताको पक्ष लिनु हो, जुन अन्ततः विजयतर्फ लाने मार्ग हो। महाभारत युद्धको आरम्भमा अर्जुन मानसिक रूपले द्विविधामा परे, आफ्नै आफन्त र गुरु साथीहरूसँग कसरी युद्ध गर्ने। त्यति बेला श्रीकृष्णले उनलाई गीता उपदेश दिए, जसले अर्जुनलाई आत्म ज्ञान र कर्मको महत्त्व बुझाए। यदि श्रीकृष्ण त्यहाँ नहुने हो भने सम्भवतः अर्जुन युद्धमै सहभागी हुने थिएनन्। श्रीकृष्ण निहत्था भए तापनि युद्धकाल राजनीतिक मनोविज्ञान र रणनीतिक चालहरूमा माहिर थिए। अर्जुनले बुझेका थिए कि यस्तो युद्धमान मार्गदर्शनको साथ रहनु हजारौं सेनाभन्दा बढी लाभदायक हुनेछ। अर्जुनले नारायणी सेना होइन, श्रीकृष्णलाई रोज्नु केवल भावनात्मक निर्णय थिएन, त्यो गहिरो आत्म आध्यात्मिक, नैतिक र रणनीतिको सोचको परिणाम थियो। अन्ततः अर्जुनको यही निर्णयले पाण्डवहरूको विजयमा निर्णायक भूमिका खेलेको प्रमाणित भयो। श्रीकृष्णको उपस्थिति र उपदेशले युद्धलाई केवल विजयको सङ्घर्ष होइन, धर्म र कर्मको शिक्षामा रूपान्तरण गरिदिएको थियो। यो प्रसङ्ग किन आवश्यक छ भने बालेन महानगरपालिकाको उप उम्मेद्वार बन्नका लागि कम्तीमा 4 वर्षसम्म अध्ययन, तथ्याङ्क सङ्कलन, विवेचना, राजनीतिक र कूटनीतिक प्रभावका बीच उदाउन सकिने निधोमा पुगे या उनको अध्ययन टोली त्यसमा पुग्यो र त उम्मेद्वार हुन साथ उनले दिएका अन्तर्वार्तामा भनेका थिए, म एउटा इन्जिनियर हो, महानगर बनाउने विषयमा अध्ययन गरेर राजनीतिमा होमिएको छु, म जित्छु, बालेनमा जित निकाल्छु भन्ने आत्मबल थियो। तर रविमा के थियो? उनी एउटा प्रचारात्मक सञ्चारकर्मी थिए। शालिग्राम पुडासोनी प्रकरणको सुनाइका क्रममा भएको नागरिकको साथ र सामाजिक सञ्जालमा भएको समर्थनका कारण हतारमा उनी राजनीतिमा होमिए। कारण त्यति मात्र थिएन, बालेनको जितले उनमा राजनीतिक दल खोल्ने हावा भरिदियो र जितेको खण्डमा सत्तामा पुगिहाल्ने हतारो पनि थियो, जुन पछि पुष्टि भयो। जसरी अर्जुनले युद्ध हस्तिनापुर हत्याउन नभई धर्म र न्यायको पक्षमा गरेका थिए, तर दुर्योधनले कुर्सी जोगाउन गरेको थियो। बालेन र रविमा उद्देश्य नै फरक थिए र छन्। बालेन अहिले पनि सत्ताको नभई काठमाडौँको मुहार फेर्ने लयमा छन्। उनी भ्रष्टाचार अभियोग लागेकालाई साथमा राखेर हिँड्न नसक्ने भनी अडान लिएर बस्छन्। तर रविले जसलाई गाली गरेर सहानुभूतिको मत पाए तिनैसँग टाउको मिलाउन दुईपटक सत्ता सेयर मात्र गरेनन्। पहिलोपटक आफूमाथि रहेको नागरिकता प्रकरणको मुद्दालाई जिल्ला प्रहरी परिसर काठमाडौँमा र काठमाडौँ जिल्ला प्रशासन कार्यालय मार्फत नै निमिट्यान्न पार्न खोजेका थिए। यो त सर्वोच्च अदालतमा जिल्ला प्रशासन कार्यालयले त्यसबेला पठाएको पत्रले नै पुष्टि गरेको छ। सहकारी प्रकरणमा पनि उदाहरण छन्, तर यो प्रक्रिया अहिले कानुनी निचोडमा नपुगेकाले टिप्पणी गरेर कोट्याउन आवश्यक छैन। अन्तत राजनीतिमा चर्का स्वर, ठूला गफ र सङ्गठित आवाजले होइन, विवेचना, विचार, त्यसको प्रभाव, कामको ठोस प्रभाव र आकार, बोलीको कार्यान्वयनमा फरक पर्छ। टिप्पणीहरूले यसै लेखेका थिएनन्। बालेन जितको नाभि कमल सम्भव रविप्रति प्रकरण रक्षार्थ रासपाको गति शीर्षकको आलेख। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागू। कार्तिक 17 गते हुने तय भएको रूपन्देही क्षेत्र नम्बर 3 को प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनको तयारी तीव्र बनेको छ। विभिन्न दलहरू आआफ्नो चुनावी मुद्दा बोकेर मैदानमा उत्रिएका छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले तथा प्रतिपक्षी दलहरू राप्रपा र रासोपा समेत निर्वाचनको तीव्र तयारीमा रहँदा मधेसवादी दलहरू भने अन्यलमा परेका छन्। निर्वाचन आयोगले रूपन्देही क्षेत्र नम्बर 3मा आगामी कार्तिक 17 गते उपनिर्वाचन गर्ने मिति तोकिसकेको छ। मिति नै तय भइसकेको अवस्थामा दलहरू उपनिर्वाचनको सरगर्मी बढाइरहेका छन्। यस्तो अवस्थामा सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले तथा प्रतिपक्षी दलहरू राप्रपा र रासोपा समेत निर्वाचनको तीव्र तयारीमा जुटेका छन्। यो निर्वाचनमा सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले नै एकअर्का विरुद्ध आम्ने सामने हुने भएका छन्। यस्तोमा निर्वाचन समीक्षा गर्दै समानुपातिक मतमा सबैभन्दा ठूलो दल काङ्ग्रेसले एमाले र रासोपालाई प्रमुख प्रतिस्पर्धी भनेर निष्कर्ष निकालेको छ। समानुपातिक मतमा कमजोर रहेको माओवादी केन्द्र तथा राप्रपा र मधेसवादी दलहरूलाई भने काङ्ग्रेसले हल्का रूपमा लिएको छ। रूपन्देही क्षेत्र नम्बर 3मा 2079 को आम निर्वाचनमा समानुपातिकतर्फ नेपाली काङ्ग्रेसले सबैभन्दा धेरै 20,278 मत प्राप्त गरेको थियो। नेकपा एमाले 16,986, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 14,154, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले 9,183, नागरिक उन्मुक्ति पार्टी नाउपाले 6,000 र जसपाले 5,000, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाले 5,000 मत, जनमत पार्टीले 3,700, माओवादी केन्द्रले 2,600, जनमुक्ति पार्टीले 900, हाम्रो नेपाली पार्टीले 1347 मत, नेकपा यसले 781 मत प्राप्त गरेका थिए। 79 सालमा यो निर्वाचन क्षेत्रमा एमाले र जसपासँगको गठबन्धनमा राप्रपाका दीपक बोहरा 36,648 मत प्राप्त गर्दै विजयी भएका थिए। अर्कोतर्फ तत्कालीन काङ्ग्रेस माओवादी सहितको 5 दलीय गठबन्धनबाट उम्मेद्वार बनेका बालकृष्ण खाँड भने 34,006 मत प्राप्त गरेर पराजित भएका थिए। नेपाली काङ्ग्रेसले यो पटक रूपन्देही 3मा जुनसुकै स्थितिमा पनि जित निकाल्ने गरी उपनिर्वाचनको तयारी गरिरहेको छ। गएको शुक्रबार सभापति शेरबहादुर देवा निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारी र पूर्व पदाधिकारीको बैठकमा रूपन्देही उपनिर्वाचनबारे घनभूत छलफल भएको थियो, जहाँ गत निर्वाचनमा बालकृष्ण खाँड थोरै मतले पराजित भएको विषयले चर्चा पाएको छ। उक्त हारलाई नेताहरूले प्राविधिक कमजोरीको रूपमा व्याख्या गरेका छन् भने अबको निर्वाचनमा कुनै पनि हालतमा जित निकाल्नुपर्नेमा काङ्ग्रेस लागि परेको छ। यद्यपि यो पटक रूपन्देही क्षेत्रमा 3मा काङ्ग्रेसले कसलाई उम्मेद्वार बनाउँछ भन्ने टुङ्गो लागेको छैन, तर पनि यो क्षेत्रमा बालकृष्ण खाँड नै फेरि टिकट पाउने सम्भावना बलियो रहेको दावी गर्दै आएको छ। नेकपा एमाले पनि रूपन्देही क्षेत्रमा 3 को उपनिर्वाचनबारे घनीभूत छलफलमा जुटेको छ। नेकपा एमाले उपनिर्वाचनको समीक्षा अन्तर्पार्टी निर्देशन अपानीमा समेत गरेको छ। एमाले गत स्थानीय तहमा पार्टीले जितेका 7 मध्ये एउटा वडामा मात्रै उपचुनाव जितेको अवस्थाबाट शिक्षा लिनुपर्ने भन्दै रूपन्देही क्षेत्रमा 3 को नतिजा आफ्नो पक्षमा पार्ने निष्कर्ष निकालेको छ। यस्तैमा बिहिबार मात्र नेकपा एमाले जिल्ला र प्रदेश कमिटीलाई पत्र गर्दै उपनिर्वाचनका लागि एक महिलासहित 3 जना उम्मेद्वारको नाम सिफारिस गर्न निर्देशन दिएको छ। साथै रासोपाले पनि रूपन्देही क्षेत्रमा 3 को उपनिर्वाचनमा जित निकाल्ने गरी महत्वाकांक्षा बोकेको छ। यसअघि इलामको उपनिर्वाचनमा बेहोरेको हारको बदला रूपन्देहीबाट लिने रासोपाको तयारी छ। यद्यपि अझैसम्म उसले आधिकारिक उम्मेद्वार भने तय गरिसकेको छैन, तर पनि रासोपाले रूपन्देहीमा आफ्नो पकड जमाउन राजनीतिक गतिविधि भने तीव्र पारिरहेको छ। उम्मेद्वार बिनै निर्वाचन गतिविधि बढाइरहेको रासोपाले बुधबार मात्रै पार्टी सभापति रवि लामिछाने हिरासतमा रहेको भैरवा कारागार नजिकै संसदीय दलको बैठक राखेर आफ्नो प्रभाव देखाएको थियो। भैरवा बैठक मार्फत रासोपाले आफूहरू फरक राजनीतिक दल भएको र सरकार विरुद्धको खबरदारीमा पनि सफल भएको निष्कर्ष निकालेको छ। यता भने राप्रपा पनि यो उपनिर्वाचन मार्फत आफ्नो विरासतलाई कायम राख्नुपर्ने दबावमा छ। यद्यपि यसअघिको निर्वाचनमा गठबन्धन मार्फत जित हासिल गरेको राप्रपालाई यो पटक नतिजा आफ्नो पक्षमा पार्न भने त्यति सहज देखिँदैन। राप्रपाले यो उपनिर्वाचनका लागि स्वर्गीय दीपक बोहराकै दुई छोराहरूसहित 6 जनाको नाम सम्भावित उम्मेद्वारका रूपमा अगाडि सारेको छ। उपनिर्वाचन मिति नजिकै जाँदा प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्र भने रूपन्देही 3 का लागि उम्मेद्वार चयनमा खासै सक्रिय बन्न सकेको छैन। माओवादीमा उपनिर्वाचनबारे सामान्य छलफल भए पनि यो विषय पार्टी बैठकमै औपचारिक प्रवेश भइसकेको देखिँदैन। अर्कोतर्फ मधेस केन्द्रीय दलहरू जनमत पार्टी, जसपा नेपाल, लोसपा नेपाल, नागरिक उन्मुक्ति पार्टी पनि खासै चासो दिएको अवस्था देखिँदैन।